हेलो नमस्ते, म वरुण राई। आज चाहिँ तपाईँको बिचमा फेरि छोटो भिडियो लिएर आइरहेको छु र आज चाहिँ यो हाम्रो जुन अहिले हुँदैछ यो अब चुनावको माहौलहरू भइरहेछ र यो चुनावको माहौलमा चाहिँ तपाईँहरूले को कसलाई आफ्नो चुनेको व्यक्तिहरूलाई भोट दिने हुनुहुन्छ। तर तपाईँहरूले जब भोट दिने बेलामा हुन्छ नि, तपाईँहरूले धेरै कुराहरू चाहिँ सोच्नुपर्छ है। किनभने हामी जस्तो मान्छेले नसोचे भने अहिले जस्तो भनौँ न युवाहरूले नसोचे तपाईँहरूले आफ्नो भोट के कुन ठाउँमा हाल्दैछु भन्ने कुरा चाहिँ तपाईँहरू आफैले आफैलाई महसुस गरेर हाल्नुपर्नेछ। र जुन हाम्रो माथिको लिडर हुनुहुन्छ, प्रधानमन्त्री जो हुनु, कसले राम्रो चाहिँ भनौँ न अहिले जुन ऊ छ नीति निकालेको छ त्यसलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु होला। र अहिले जति भन्नुहुन्छ बालेन, रवि, हर्कहरू छ, तर सबैभन्दा मैले उचित लागेको चाहिँ अहिले तपाईँहरूलाई के भन्दैछु भने अहिले चाहिँ उचित अहिलेको चाहिँ समयमा चाहिँ हामीले चुन्नुपर्ने एउटा जुन अगुवालाई चाहिँ तपाईँहरूले विशेष ध्यान पुऱ्याउनु होला, किनभने पुरानो दलहरूलाई छोडेर। तर गाइस म भन्छु, म चाहिँ हृदयदेखि भन्छु, हाम्रो हर्क साम्पाङको चाहिँ मलाई अरू कुरा नमन परे पनि एउटा कुरा चाहिँ मनपर्छ, उहाँको जुन सोच छ देशभक्ति, जुन देशको लागि सोच्नु भएको छ, उहाँले जुन देशको लागि गर्छु भनेर हिँड्नु भएको छ, उहाँलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु होला। किनभने जति मेरो फेसबुक साथीहरू हुनुहुन्छ म यही नै भन्छु, किनभने तपाईँहरू घन्टी, रवि, बालेनको नीति मलाई ठिक लागेन। किन थिएन भने म पनि पहिला बालेनकै सपोर्टको मान्छे हो। र मलाई चाहिँ कस्तो लाग्यो भने जब बालेनले जब यहाँ जुन काठमाडौँ जुन हाम्रो गाउँबाट आएको मान्छेहरू हुनुहुन्छ, सुकुम्बासी जस्तै भएर बसेको होइन्छ, बसेको थियौँ, तर त्यो मान्छेहरूलाई चाहिँ उहाँहरूले एउटा राम्रो ठाउँमा देखाएर पो घर उठाउनु भएको भए धेरै कुराहरू लाग्थ्यो। म पहिला बालेनको सपोर्टको मान्छे हो, तर उहाँले त्यो गर्नुभएदेखि चाहिँ म उहाँकोदेखि किनभने मन चित्त बुझेको कारणले म उहाँको समर्थक भइनँ। अहिले चाहिँ मलाई जुन लाग्यो तपाईँहरूले राम्रो व्यक्ति चुन्नु भएको छ, हाम्रो हर्क साम्पाङ धेरै राम्रो जो सोच विचार भएर आउनु भएको छ, उहाँलाई सबैले सपोर्ट गर्नु होला गाइस। म चाहिँ यही भन्छु, किनभने म हृदय मैले दिनु त भ्याउँदिनँ होला, म पनि अब केही समय नेपाल बस्दैछु, 21 गतेसम्म भ्याउँदिनँ होला, मेरो पनि केही एक हप्ता पछाडि म पनि छु दुबईको लागि। र त्यो भएको कारणले र म यो भिडियोबाट चाहिँ भन्छु, तपाईँहरूले जति नै तपाईँहरूले भोट दिँदै हुनुहुन्छ नि, तर आफूले आफ्नो हृदयलाई बुझेर दिनु होला। किनभने मान्छेले सपनाहरू धेरै ठुलो ठुलो देखाउने हुन्छ, तर सङ्घर्ष गर्ने र अगाडि मैदानमा लड्नेलाई चाहिँ दिनु होला। किनभने मोबाइलले स्ट्याटस लेखेको भरमा होइन, लेखेको भरमा देश बन्ने भयो नि। म पनि धेरै कुराहरू लेखेको छु, खै त मेरो लाइफ त बनेको छैन, अरूको देश बन्छ। त्यो भएको कारणले तपाईँहरूलाई म यही भिडियोबाट भन्छु कि अब सिद्धान्त माटोलाई भोट दिनु होला, माटोलाई सक्दो तपाईँहरूले सपोर्ट गर्नु होला। किनभने माटो भनेको चिज चाहिँ यही माटोमा हुर्क्यौँ, यही माटोमा खायौँ, यही माटोमा फेरि हामी जाँदैछौँ। किन हर्क साम्पाङ मान्छेको रुखो बोली छ, तर बोलीमा अहिलेसम्म उसले जे बोल्छ त्यो काम गरेको हुन्छ। एउटा राईको छोरो, एउटा किराँतीको छोरो, एउटा पारुहाङ सोमियाको कसम खाएर उसले के गरिरहेछ, उसले काम गरिरहेछ, देख्नु होला। अर्को तपाईँहरू कतिजनाले धरान जानुभएको छ छैन त्यो त मलाई थाहा छैन, म चाहिँ गएर मैले हर्क साम्पाङको धेरैको कामहरू देखेर आएको छु गाइस। र म भन्छु तपाईँहरूले बालेन सरको मैले केही पनि देख्दिनँ, एउटा रङ लगाउने बाइक अलिक के चाहिँ गरेछ र काठमाडौँ भत्काउने काम र बनाउने काम गरेन, लाखा लुन्थुन छ काठमाडौँ, त्यो भएको कारणले मलाई अलिक उहाँको बानी मन परेन। र रवि सरले अहिलेसम्म कति पीडित मान्छेहरूलाई अहिलेसम्म उहाँले आश्रा मात्रै देखाउनु भएको छ, उहाँ जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ, त्यो चाहिँ तपाईँहरू आफैले बुझ्नु होला कहाँ जानुहुन्छ र कहाँबाट आउनुहुन्छ है त भन्दै म पनि यो छोटो भिडियोबाट।